उसको माइजूसँग जाँदै गरोस् है भनेको त। भयो भयो। समात समात। सर, तपाईँ जस्तो मजबुत खम्बा चाहिँ कोही हुनुहुन्न रहेछ होइन सर? बमजन काइला तुम्बा उहाँ चाहिँ होइन। भन्नु न कान्छा दाजु तपाईँलाई।
हो, सुँगुर पालन ट्याक्कै कुखुराहरू पाल्ने।
हेलो सेवारो, नमस्कार, welcome back my YouTube channel. अनि आज चाहिँ न्यू डे अनि न्यू ब्लग लिएर म तपाईँहरूमा आइसकेको छु। म तपाईँहरूकै प्यारो रबिना लिङ्देन पौडेल। अनि आज चाहिँ स्कुल छुट्टी भयो। म स्कुल छुट्टी भएर आएर मेरो पछाडि देख्न सक्नुहुन्छ मेरो भदैनी र मेरो छोरा, यिनीहरूको फोटो भिडियो बनाइदिनु पर्ने छ आज। अनि छुट्टी अब छुट्टी सकेपछि त स्कुलको छुट्टी हुँदा त म पारि घरमा जान्छु नि त। अनि घरमा घर कहीँ नजाने छोरा।
मम्मी, आज हामी कहाँ जाने?
अनि पारि घर गएपछि त अब यसरी भिडियोहरू बनाउनु पाउँदिनँ। अनि दाजुले अस्तिदेखि भिडियो बनाइदिए भन्नेको थियो। अनि आज चाहिँ म नानीहरूको भिडियो बनाइदिन्छु, नानीहरूलाई लाँदैछु। हजुर हातमा मात्रै दुईजना भएर। अनि यिनीहरूलाई म चाहिँ लगेर हिँडेँ पर ज्योति स्कुलतिर। झुम्मा के माछा पछ्याउँ कि क्या हो? पछ्याउँ कि क्या हो म? पछ्याउँ कि क्या हो म? ल नानी ल, हामी चाहिँ यहीँ हो परतिर जानु चाहिँ। के भएछ नानी? हामी चाहिँ यहाँ आयौँ दाजु भाउजूकोमा, फेरि पनि आइसक्रिम खाँदैछौँ।
यहाँ हामी चाहिँ ननिकालौँ एकछिन, यहाँ भूत भइरहेको बेलामा।
अनि दुईजनाले आइसक्रिम नखाइ नसक्ने भए। यता हेर लु, मैले खिचिदिएको छु भाउजू। यिनीहरू चाहिँ आइसक्रिम खाँदैछन् यहाँ।
यस्तो आइसक्रिम खानु पर्दैन।
हाम्रो भाउजू चाहिँ नागी गणेश चोक पुगेर आउनुभएछ।
यहाँ हामीलाई चाहिँ नदेखाउनु है।
हाम्रो भाउजू चाहिँ क्यामेरा खिचिदिनु हुँदैछ।
खै यता खिचेको खै नखिच न हौ यस्तो।
केही हुँदैन भाउजू, म चाहिँ अब क्यामेराम्यान लिनु गएँ भाउजू, एकछिन बस्दै गर्नु।
यता चाहिँ नदेखाउनु।
यहाँ बस्ने ठाउँ पनि बनाउनु पर्छ। हुन्छ दाजु, हुन्छ भन्दैछु म। बिमारी थियो अरे नि त अघि कराउँदा नि। यहाँ तल किरण लिनु हिँडेको। हेलो माया, त्यहीँ परतिरदेखि फेरि यहीँ वरतिर आएर यिनीहरूले पानीपुरी चटपटे खाने भयो। अनि हामी चाहिँ यहाँ खानु रेडी। फेरि भाउजूलाई फकाएर मैले उतै लाने भएँ। ए त्यसरी खाने भनेको? खै यिनीहरूको त लुगा मैलो बनाइहाल्ने रहेछ र तिमीहरूले त टेन्सन पो भयो त मलाई त नि।
झर्छ है, झर्छ है।
अहिले आएर खानु न भाउजू, त्यो चिसो छ नि त यो त्यही भएर मिठो भएको छैन।
तर गनायो होला भनेर म आजै बनाएको त होला नि।
छैन गनाएको केटी।
यो होइन नि त, यो त किन हिजो
नानी, नानी,
होस् अब भरे पर गएर खाने, पर गएर खाने हौ।
दिनु।
उसको माइजूसँग जाँदै गरोस् है भनेको त। भयो भयो। समात समात समात, उता हेर।
उता हेर्नु, उता।
मेरो पनि अहिले मेरो राइडर पनि आयो। गयो ल सङ्गीता, अहिले आउँछौँ हामी। कहाँ हिँडेको भाइहरू? ए अनि किरण पनि आयो, नेपाली ढाका टोपीमा यस्तो राम्रो भएर। त्यहाँ पर
झर्छ है भएको।
अन्त नानी झर्छ भनेर डर लाग्यो मलाई।
कसले घर बनाउन आँट्यो यहाँ फेरि?
यहाँ कान्छा दाजुले यसो चटपटे चटपटे पसल अरे
त नि किन खान्छ?
छ खालि। ए म आउँछु हिँड्छु
किरणलाई चाहिँ झारौँ न,
मम्मी, म त छिट्टो गएँ तपाईँलाई छोडेर।
छुट्टो।
ऊ किरणको पछाडि राखौँ न बेबी फिङ्गरलाई।
पुरा कहानी अर्कै छ नि त होइन भाउजू?
म जान्छु, बाई।
सस्तो क्यामेराम्यान हुँदाखेरि कसले छोड्छ?
म नै छिट्टो गएँ।
ए भाउजू पनि हो। कुन गीतमा हौ?
भाउजू चाहिँ ना
अब आ गई।
आ गए हम झर्लो।
आ गई, आ गई, आ गई, झर गई।
भाउजू यहाँ चाहिँ के छ भाउजू?
टोइलेटमा जान अनि भुरा केटाकेटी यहाँ।
होइन भाउजू।
आऊ फोरिदिउँला नि त।
यहाँ त के हो?
रबिना
नमस्कार म्याडम, नमस्कार। आराम हुनुहुन्छ?
यही गर्नु, यही लुगा फेर्नु नि त भइगयो नि। कता
देख्न सक्नुहुन्छ हाम्रो भाउजू पनि रेडी भएर चटक्क परेर आइसक्नुभयो। मेरो भदैनीलाई देख्न सक्नुहुन्छ झन्।
कत्रो सुनो आमा।
लु आमा छोरीको खिचौँ न, मेरो भित्र छ हौ फोन के।
होस् यसमै खिचौँ न। भाउजूहरूको फोटो खिचिसकेपछि चाहिँ म पनि रेडी भएर आइसकेँ। अनि मेरो क्यामेराम्यान मेरो भाइ चाहिँ त्यहीँ छ। अनि नानीहरूसँग हामी अब फोटो पनि खिच्छौँ अनि भिडियो पनि बनाउँछौँ। मैसँग रहनु होला, हेर्नु होला।
त
आऊ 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 1 2 3 आऊ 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 आऊ।
लु कुद।
अँ किरण आइ।
अँ
मम्मी, यो चाहिँ भएको थियो।
लु आउनु।
मम्मी, मम्मी हो
कता हेर ल क्यामेरामा। फेरि माया आमाले म किनिदिएको भन न ल।
रिटेक गर्ने?
रिटेक काकालाई फेरि। पर्दाको पेरमा पैसा गनिदिएको, आमाले माया गरी किनिदिएको। अब भिडियो बनायौँ। हाम्रो चेसुङ चाहिँ घर जान आँटी। जाऊ त्यो लाछा तिमीलाई नै, पटुकी नि तिमीलाई नै। अनि हाम्रो किरण यहाँ छ। नानी उठ लु जाउँ। आऊ आऊ ल, उठ उठ उठ।
हो त्यो, हो त्यो, हो त्यो, त्यतिमा त्यतिमा अलि बिचमा आइज, बिचमा बिचमा अझ बिचमा।
ए हुन्छ हुन्छ, अब सेकेन्ड सेट गर्नु ल।
हुन्छ हुन्छ, भरे क्रप हाल्ने हो नि त। यहाँदेखि उता सिरियस नाच्यो अब चाहिँ।
ल ल ल ल, राम्रो राम्रो राम्रो।
आमा आयो किरण।
Oh my God,
काका बस्नु बस्नु मेरो गीतमा ल। हो
oh my God, एकदम very good.
हो हो,
Bye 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 bye.
by काका, बाई बडाउ।
ल ल आइज।
अनि हामी चाहिँ यसरी भिडियो खिच्न हिँड्यौँ। सानो बना न, कपिराइट लाग्छ नि त। अनि हामीले चाहिँ यसरी भिडियो खिचिरहेको छौँ, भिडियो खिच्न आयौँ। अनि यस्तो हो के, यो चाहिँ तपाईँहरूकै माया हो। मेरो भाइ अब एक दिनमा झापा जान्छ, अनि झापा गएपछि त उसले भिडियो खिचिदिँदैन। अनि म चाहिँ एकैचोटि भिडियो स्टक राख्ने हो क्या, त्यही भएर म लागि परिरहेको छु। अनि यो अब एक दिनमा जान्छ, अनि भिडियो चाहिँ अगाडि नै धेरै खिचेर स्टक राख्छु भनेर हो। अब अस्ति गुराँसे फुल्दा भन्ने त भिडियो तपाईँहरूले हेर्नु नै भयो होला होइन। अब त्यो भिडियो चाहिँ कस्तो भयो क्या, सोचे जस्तो भएन। कति राम्रो लुगाहरू मिलेको थियो तर सोचे जस्तो भिडियो आएन। अनि यो हुँदा हुँदै फोटो चाहिँ राम्रो भिडियोहरू बनाउँछु भनेर यसलाई ल्याएर आएको होइन। अनि अब स्कुलमा पनि ठिक्क कस्तो चान्स मिल्यो, स्कुलमा पनि ठिक्क छुट्टी। अनि यता आयौँ हामी चाहिँ, यस्तो छ। अनि बाँचिन्जेल त हो रमाइलो भनेको। अनि यो पनि कहाँ पुग्छ। अनि पछि हामी बुढेसकालमा हुँदाखेरि चाहिँ अब यसले तेरो भिडियो मैले खिचेको नि भन्ने हुन्छ। हामी बुढापाका हुँदा कस्तो राम्रो हुन्छ होला होइन, हाम्रो मेमोरिज हो यो चाहिँ।
सायद हुन्छ होला, त्यही मानौँ ल।
अहिले चाहिँ अब नानी चाहिँ यहाँ परतिर दोकानमा छ, अब हामी जान्छौँ। खुसी ह्याप्पी भयो? उता मामालाई हेर, यता हेर न त अनि मेरो छोरा खै थोरै माया गरौँ। ओके, अब मिना दिदीकोदेखि चाहिँ हामी लाग्यौँ। मिना दिदीले राखिदिनु हुन्थ्यो नानी। यहाँ अपडेट हुँदैछ अरे होइन। हामी चाहिँ यहाँ टक्क ममताकोमा आयौँ। ममता, हाम्रो किरणलाई यस्तो मिठो चटपटी बनाएर देऊ,
थाहा छ नि दादाले कस्तो खान्छ जाने कुरो होइन।
कस्तो खान्छ देऊ।
दादालाई छेट।
अनि हामी चाहिँ टिकटक बनाएर आयौँ क्या आज। अनि म चाहिँ किरण हुन्जेल मात्र हो, अनि किरण हुन्जेल चाहिँ मेरो पनि जिन्दगी रमाइलो छ। अनि thank you सन्तोष दाजु फर ब्युटिफुल ड्रेस होइन, यो लुगा दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you मामा भनाऊ, मामालाई यता यता क्यामेरामा हेरेर thank you मामा भन न, मलाई यो लुगा किनिदिनु भएकोमा भन।
मामा, मामा, यो मलाई लुगा किनिदिनु भएकोमा।
अनि दाजु भाउजू दुवैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले सक्ने जति चाहिँ मेरो भदैनीले पनि भिडियो बनाइदिएको छु, अब हेरौँ कस्तो हुन्छ होइन।
तर त्यो परालको मान्छेले हान्नुपर्छ, मैले अघि भनेको थिएँ होइन त्यहाँ।
मसँग अनि त्यो दाजु थियो नि त
ए तेरो त राम्रो हाम्रो।
महँगो क्यामेराम्यानले जस आज भिडियो कस्तो छ अब हेर्नु होला। म आजको भिडियो चाहिँ आज नै अपडेट गर्नेछु। दररोज चार्ज लिन्छ भनेर डर लाग्यो क्या। आज चाहिँ हामी यस्तो त्यसो भन्दै यहाँनिर चटपटी खाइसक्नु आँट्यो। मेरो भाइले चाहिँ मिठो लाग्यो, मिठो रहेछ।
होइन, ओनरसँग चाहिँ पैसा नभएर म मात्रै किनिदिएको अरे, यस्तो छ होइन। ल अब खा ल, खाने भने खा।
के छ होइन, म खान्न।
होइन।
होइन मामा भन न।
होइन मामा।
भरे आउँछु। घरमा कोही नमर हौ, घरमा बस्नु।
कहाँ चाहिँ बोलाएको?
कोही छैन हौ।
कहाँ बोलाएको?
तास खेल्नु।
ए।
ऐना हेर्नु, ऐना। तास खेल्नु, ऐना।
हेमदाइकोमा सबै जाँदैछन्, हामी त मात्रै गएको छैनौँ, घरमा एक्लै छु नि त म।
यस्तै त गर्छौ नि।
ल के?
महँगो भाइ हो नि त।
लु लु नानीहरू सबै
एउटा बुहारी खोजिदिनु भनेको, एउटा बुहारी खोजिदिनु भनेको।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
दिदीको भ्लगबाट आएन हामीलाई।
केटीहरूलाई लु भन न त अनि सन्देश दियो।
किन केटी अगाडि छ नि, किन केटी अगाडि छ नि?
निकल लौडे, पहली फुर्सद में निकल।
अ किरण, ल सल्लाह गर्दै गरौँ न त।
राम्ररी जा है ल।
ल।
पुगेर मिसल गरे।
तँलाई मैले कति बजेट छुट्याएको नि भन्न त यसो।
बजेटको कुरा नगरौँ अहिले, मान्छे ढल्न सक्छन्। बजेटको कुरा नगरौँ अहिले, मान्छे ढल्न सक्छन्।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
होइन, राम्ररी जा, पुगेर मिसल गर, बाटोमा केही पर्यो भने छ्यासै हान, म उडेर आइहाल्छु। छ्यासै हान, म उडेर आइहाल्छु।
अब यहाँदेखि चाहिँ हामी गयौँ। लुगा चाहिँ मैले माझिरहेको छु, भरे आएर पखाल्छु। अहिले पानी आएको छैन अनि म चाहिँ नुहाइ धुवाइ गरेँ। यहाँदेखि चाहिँ म पर बारीतिर जानेछु घाँस लिनुको लागि। सबै यताउता गर्दा गर्दै ठिक भयो। नानीलाई चाहिँ ट्युसन पठाएको छु, नानी चाहिँ ट्युसन पढ्नु गइसक्यो। अनि त्यस पछाडि म चाहिँ तपाईँहरूलाई फेरि बारीतिर लाँदैछु। नाक चिलायो त के भएर। जय बजरङ्गबली। यतिको डर हुनु पर्यो क्या हाम्रो बोजू चाहिँ, हेर्नु न त्यहाँ हाम्रो उर्मिला दिदीहरूलाई पक्कै पनि हो। सिबी।
सिबीहरू सब्जीहरू।
ल दिदी ल, म त यस्तो हरियो परियोतिर त आँखै जाँदैन भन्नु जस्तो नि दिदी।
हरियो परियो अनि कस्तो चाहिँ खानु त?
खै के रुच्दैन, एक्लै भएर होला नि।
भरे चाहिँ हाम्रैमा हो है, बरु
सधैँ भएको हुन्छ होइन। म नि गएँ दिदी, घाँस बटुल्दा बटुल्दै जिन्दगी जानु आँटो मेरो चाहिँ।
ल ल, आमा कहिले आउनुहुन्छ?
आमा खै अब एक दुई दिनमा आउनुहुन्छ होला हौ। यतिखेर आउनुहुन्छ भन्ने चाहिँ फिक्स छैन कि, आउनु चाहिँ हुन्छ। यार समीर कहिले आयो नानी? कहिले आयो? मुक्कु
टु मच भोलि आज।
टु मच आज भोलि अरे।
टु मच आज।
तिमी कति राम्रो यहाँ बस, मेरो छोरी पक्र। मेरो भदाइ कति राम्रो भएर बसेको, किन निन्द्रा लागेको कि के रहेछ?
के हो?
गाडी खै मलाई नि माया गर थोरै थोरै।
माया गर्दै
थोरै हौ। के को बोधु? को बोधु? थोरै माया गरिदेऊ न, थोरै माया। यता यता ए पक तँलाई। Okay, I am so happy. Too much अरे। ए नमस्कार सर।
नमस्कार नमस्कार।
कहाँ पुगेर आउनुभयो? हाम्रो सर पनि पो हुनुहुँदो रहेछ
म आइरहन्छु नि अनि।
ए आराम हुनुहुन्छ नि सर?
ठिकै छ ठिकै छ। तिमी त दियोस् यहाँको रमाइलो मान्छे भनेर यहाँ कुरा गर्दै थिएँ म। बेला बेला फेसबुकमा हेर्न पाइन्छ।
ठिक छ सर, हेर्नुपर्छ नि त।
राम्रो छ नि।
पछि अन्त सर कहाँ पुगेर आउनुभयो तपाईँ चाहिँ सर?
होइन, यतिकै चोकै डुल्दै आएको। चोक बजार हेर्न आएको, बजार हेर्न आएको क्या माथि गाउँमा बसेर।
ए सरलाई सबैले देख्नुभयो होला न, सर जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ, अलिक घट्नुभयो नि सर तपाईँ अहिले।
के गर्नु लु भन्नु न।
हाम्रो सर, हाम्रो आदरणीय सर मैले भेटेँ होइन, खुसी लाग्यो सर तपाईँलाई भेटेर। पछि म माथि हाम्रो स्कुलमा पुराण हुँदैछ, त्यो पुराणको क्लिपहरू
सम्झिया छौँ नि हामीले।
मैले देख्दा यस्तै हुन्थ्यो, अझैसम्म बुढो हुनुभएको छैन हाम्रो डिबी सर चाहिँ।
साँच्चै हुनुभएको छैन, साँच्चै म यतापट्टि बस्छु अनि।
10-20 वर्ष भइसक्यो उहाँ यस्तै हुनुहुन्छ अझैसम्म।
कति कति भयो सर साँच्चै तपाईँ यहाँ
कुरै नगरौँ, कुरै नगरौँ।
कति साल भयो साँच्चै भन्नु?
कुरै नगरौँ।
अब हामी नै
कति वर्ष पुग्यो पहिले चाहिँ
म त अब 30 पो लाग्छु त सर असारदेखि त।
मैले के भन्नु?
मात्रै?
मेरो बाइक पनि लगेको छ नि।
30 मात्रै लाग्दैछौ त?
ए ल्याउँछु होला म अनि जानु न सन्देशले।
तिमी त जन्मेको नि लैजान्छ भने त।
त्यति अगाडि आउनुभयो?
तपाईँ जानुहुने?
पढाउनु हो कि क्या त्यसो भने त?
अरू कमला म्याडमलाई त पढायो भने।
आमामा सर तपाईँ वर्ष चाहिँ कति वर्षको पुग्नुभयो त?
अब तिमी जन्मेको रहेछौ भने चाहिँ
त्यो विचार गरौँ ल, अब अहिलेलाई यति छ, अब पुराणमा भेटौँ पछि।
तपाईँको कुरा गरे जस्तो लाग्छ कि अनि कसरी चाहिँ नि हाम्रो पालामा पो पढाउनु भएको सरले त हाम्रो बाउहरूलाई त कसरी पढाउनु भयो भन्ने त मलाई लाग्यो।
म 23 वर्षको उमेरमा आएको यहाँ।
यहाँ
हाम्रो वीरेन्द्र अङ्कलहरूलाई त पढाउनु भएको।
हिजो अस्तिदेखि।
ए त्यसो भने त कहाँ हामी नै नजन्मी, मेरो दिदी पनि जन्मेको थिएन रहेछ तपाईँ यहाँ पढाउन आउँदा त सर?
दिदी पनि जन्मेको रहन्छ नि।
थिएन थिएन सर। अनि तपाईँ त दिदी अहिले उता बागटुक्रा भन्ने ठाउँमा बस्छ।
दिदी अहिले साँच्ची कहाँ छ? इन्डिया है।
हजुर सर। ए अन्त त्यसो भने त तपाईँले त एक हाम्रो बाउहरूलाई चाहिँ, हाम्रो बाउहरूले पनि भेट्नुभएछ तपाईँको पाल त्यसो नि। आमामा सर हेर्नु त कति वर्ष हुनुभएछ होइन, अनि यतिको कार्यकाल चाहिँ हुनु पर्यो क्या।
तल अर्को छ नि कमला म्याडम र यहाँ भिमा म्याडमहरू ठ्याक्कै म आउँदाखेरि 9 क्लासमा थिएँ।
ए आमामा सर तपाईँ जस्तो मजबुत खम्पा चाहिँ कोही हुनुहुन्न रहेछ होइन सर? ल खुसी लाग्यो सर।
खै के खम्बा भनेर।
ल ल सर, हाम्रो पनि हाम्रो एसएलसीको ब्याचकोले पैसा अलिकति कति सकिन्छ त्यति दिने भन्ने कुरा छ हाम्रो पनि सङ्गठन।
ए ज्यादै राम्रो कुरा हो। अब हामीले त ठुलो आशा गरेका छौँ नि त भोको विद्यार्थीहरू आफ्नो यथाशक्ति
अनि सुन है साथीहरू, तिमीहरूले पनि अब कति कति सक्छौ होइन, इच्छा लाग्यो हामीले कर गरिदिउँ न कति सक्छौ। हाम्रो ब्याचमा पढ्नेहरू त 113 जना थियौँ सर त्यो बेला।
हो नि, हो नि, त्यो बेलाको त कुरै नगर्नु न,
अनि 113 जना छौँ, 113 जनामा 30 जनाले पनि सहयोग गर्यो भने त राम्रो हुन्छ होइन सर?
धेरै धेरै
जति सके हामी सहयोग गर्छौँ भन्ने हामीले नै सोचेको छौँ सर।
ज्यादै राम्रो, थोरैबाटै धेरै हुने हो नि त।
ल ल ल सर, ल त्यतिखेर म आउँछु, कति 1-2 गते कहिले सङ्कलन गरेर ल्याउँछु कि आउँछु अनि सर ल। अनि त्यसो भन्दै म यहाँदेखि चाहिँ लागेँ। मैले भेटेँ यहाँ लो चाहिँ यता हेर, हामीले पढाएको बुढाहरू यत्रो ठुल्ठुलो भइसके। माइलीको छोरी ल ल केटी त्यसो हो नि, कति राम्री भएर बस्नुभएको छ भाउजू तपाईँ। अचम्म भन्नुहुन्छ तपाईँ, कति चटक्क परेर बस्नुभएको छ। के अरे केटी है यहाँ पर बारीमा कहाँ जानु र? अँ ल केटी ल। अनि तपाईँहरूले चाहिँ अघि देख्नुभयो होला नि त हाम्रो दिवाकर सर, उहाँ चाहिँ कति वर्ष भइसक्यो, 35 वर्ष भयो अरे यहाँ स्कुल पढाउनु थाल्नुभएको। अनि हाम्रो बाउहरू पनि पढ्नुभएछ। हजुर कहाँ हिँड्नुभएको?
बमजन काइँला तुम्बा।
बमजन काइला तुम्बा उहाँ चाहिँ होइन। अब म केटाकेटी नै थिएँ नि त, अनि के योन्जन हो कि बन्जन हो भनेर म कन्फ्युज भएँ। अनि उहाँ चाहिँ बमजन काइला तुम्बा अहिले माथि सल्लेरीतिर बस्नुहुन्छ नि। पहिला हामी चाहिँ डिटारसँगै हो, अनि अहिले चाहिँ उहाँहरू सरेर माथि सिस्नेरी जानुहुन्छ। अनि पहिला अब हामी सँगै छिमेकी होइन तुम्बा। यो चाहिँ मेरो भिडियो हो कि तुम्बा, यो चाहिँ यसो भिडियो खिच्यो अनि फेसबुकहरूतिर लाउँदा अरूले हेर्छन् परिवार यताउता। ल तुम्बा ल छुटौँ है।
ल ल ल कान्छी।
ल ल ल तुम्बा ल। तुम्बालाई चाहिँ भेटेँ मैले आफ्नो गाउँठाउँको, जस यहाँ पनि आफ्नै गाउँठाउँ हो नि हुनु त, तर अझै डिटारको भेट्दा चाहिँ मलाई भित्र मनदेखि नै खुसी लागेर आउँछ। त्यो आफ्नो ठाउँको एट्याचमेन्ट भनेको चाहिँ त्यस्तो हुँदो रहेछ क्या। हेर्नु त अब यस्तो ठाउँलाई हाम्रो दाजुहरूले यस्तो सदुपयोग गर्नुहुँदैछ। कान्छा दाजुको दिमाग चाहिँ मान्नुपर्छ क्या, यतिको यस्तो दिमागवाला हुनुहुन्छ कान्छा दाजु। कान्छा दाजु भनेको चाहिँ हाम्रो कान्छा दाजु, अनि जन्तरे दाजु, शेर्पा दाजु, अनि हाम्रो काइला दाजु कि कुन दाजु पो साँच्ची?
उहाँ चाहिँ जेठो।
जेठो दाजु, जेठा दाजु। अनि
आफू चाहिँ हँसिया बोकेर।
म चाहिँ यहाँ हैँसिया बोकेर यहाँ चाहिँ दाजु के बनाउन आँट्नुभयो, एक दुई शब्द जाओस् न त।
यो सुँगुरको खोर बनाएको ट्याक्कै हो साँच्चै हो, सुँगुर पालन ट्याक्कै, कुखुराहरू पाल्ने
ए तेरिका भन्नु न हौ कान्छा दाजु तपाईँलाई। कान्छा दाजुले चाहिँ यहाँ भाउजूलाई पसल थालिदिनु आँट्नु भएको रहेछ।
होइन।
ठुलो पल्टेर दाजुले भन्नु भएन। सुँगुरको खोर, सुँगुरको खोर चाहिँ यहाँ कसरी जन्तरे दाजुले दिनुहुन्छ? यहाँ तलतिर घर छ, यहाँ सुँगुर पाल्नु दिनुहुन्छ होइन दाजु? हाम्रो कान्छा दाजुको चाहिँ तपाईँले पर फ्रेस हाउस पनि देख्नुभयो होला होइन। अब योभन्दा मैले एसएलसी नलेखिकन दाजुले त्यो थालेको भनेपछि 14-15 वर्ष भयो होइन दाजु?
हजुर,
त्यो फ्रेस हाउस चाहिँ हाम्रो दाजुले 14-15 वर्ष अगाडि थाल्नुभएको हो। त्यतिखेरको समयमा चाहिँ लोकल कुखुरा मात्र खान्थे यो ठाउँमा, ब्रोइलर भनेको कस्तो हुन्थ्यो के हो त्यो मान्छेहरूलाई थाहा पनि हुँदैन थियो क्या। त्यो समयमा दाजुले बिजनेस गरेको, मान्छेले के गर्छ यस्तो दिनभरि एउटा कुखुरा बिक्री हुँदैन रुँगेर भन्थे होइन। त्यो समय थियो। अहिले हाम्रो दाजुकोमा दिनमा कतिवटा कुखुरा सप्लाई गर्नुहुन्छ भन्नु त 10 भन्दा त माथि नै गर्नुहुन्छ नि त होइन दाजु?
त्यस्तै समथिङ।
अनि दाजु त्यस्तो राम्रो जस मान्छेहरू दिगो हुनुपर्दो रहेछ क्या, यस्तो दिगो भएर काम गर्नुभयो। अनि मान्छेहरू आत्तिनु चाहिँ नहुँदो रहेछ क्या, बिक्री भएन गर्दैन यस्तो भनेर छुट्टै मन चाहिँ मार्नु नहुँदो रहेछ। त्यो चाहिँ हाम्रो कान्छा दाजुदेखि मलाई त्यो एउटा सिक सिकेको छु मैले दाजुदेखि, त्यतिको चाहिँ हुनुपर्छ। अनि दाजु चाहिँ त्यही अब दाजुको व्यापार पनि देख्नुभयो होला, यहाँ भाउजूलाई पनि बनाइदिनु आँट्नु भएछ। दाजुले चाहिँ मलाई यो सुँगुरको खोर हो भनेर ढाँट्नुभयो।
हुनु चाहिँ, तर यतिको राम्रो चाहिँ हुनु पर्यो। गरी खाने बाटो देखाउनु, गरी खाने ठाउँ बनाउनु त राम्रो कुरा हो। कान्छा दाजु चाहिँ अब यस्तो परिपक्व भएर एउटै बिजनेस गरेको गरेको गरेर चाहिँ झापामा घर रेडी नै 4-5वटा किनिसक्नु भएको छ घर।
यो सकिएपछि देख्ने नै हुनुहुन्छ तपाईँहरूले।
तर कति छिटो बनाउनु भएको, हिजोसम्म म घाँस काट्न आउँदाखेरि यहाँ केही थिएन, एकै दिनमा यति छिटो काम गर्नुभएछ। यसरी जग उठाएर यहाँ
यो त भ्लगमा जान्छ नि तिम्रो, यहाँ आउनु नगर।
मैले चाहिँ हाम्रो कान्छा दाजुलाई अलिकति घाँस मागेको छु, अनि दाजुले घाँस ल भन्नुभयो, अनि म चाहिँ घाँस अलिकति लान्छु। आफ्नोमा पनि छ नि, तर अम्लिसोहरू चाहिँ खाँदैन बाख्राले, अनि नखाएको कारणले गर्दा चाहिँ यहाँ दाजुकोमा चाहिँ मैले कुटमेरो टाँकी देखिरहेको छु, भयो भने अलिकति लान्छु, सक्यो भने। अब हैँसा ल्याएर आएको छ नि त, त्यही भएर हैँसाले चाहिँ काट्न अप्ठ्यारो हुन्छ होला जस्तो लाग्यो। हामी चाहिँ त्यस्तै छ, गाउँले जिन्दगी, गाउँले जीवन। अनि भिडियोहरू चाहिँ कस्तो भने भिडियो बनाउनु चाहिँ मलाई यसरी रहर लाग्छ क्या। अब म यस्तो जान्ने चाहिँ होइन, तर पनि अब कस्तो रहरलाई कसले छेक्नु सक्छ र होइन। सरगमलाई मैले क्यामेरा पक्रिन लगाएँ। डोरी सबै चुट्टिएछ नि, डोरी नयाँ लाउनु पर्ने भएछ हौ। घाँस चाहिँ यतिले पुग्छ उसलाई, थोरै मात्रै चाहिन्छ नि त घाँस। ल ल नानी ल, म नि यता हेर्न जानु पर्यो नानीहरू के गर्दैछन् कसो गर्दैछन्। बुढाहरू खेल्दै रहेछन् ग्राउन्डमा। हेर्नु त घाम डुब्न आँटेछ, कति राम्रो देखिएको छ। अनि आजको दिन चाहिँ यस्तै रह्यो। तपाईँहरूले चाहिँ मलाई हेरेर माया गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि यस्तै छ जिन्दगी, गाउँले जिन्दगी, घरि के गर्यो घरि के गर्यो, यसरी नै बितिरहेको छ जिन्दगी। अनि अब आजको भिडियोहरू चाहिँ म यहीँ अन्त्य गर्छु। तपाईँहरूले चाहिँ अहिलेसम्म मलाई हेरेर माया गरिदिनु हुन्छ, धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा राम्रो राम्रो फेरि भिडियो ल्याउने छु भन्दै म चाहिँ तपाईँहरूमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई, टेक केयर।